के गर्नुभयो त तपाईँको उद्योग नै सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्यो है?
अहिले म ऋणै ऋणको चपेटामा परिसकेपछि उनले मेरो उद्योगलाई लिएर उनी फरार भएका थिए। अनि फरार पनि के भन्ने, उसकै आमा र उसैको बहिनी, आमा सीता खड्का, बहिनी सुजता खड्का र सबिना खड्का नै होला सायद, ले लुकाएर राखिदिएका छन्। तपाईँहरूले लुकाएर राख्नु जघन्य अपराध पक्कै पनि होला। यस्ता मसिना बालबालिकालाई तपाईँहरूले मलाई बारम्बार दबाब दिनुभएको छ, आत्महत्या गरेर नमरिस् भने हामीले ऋण तिर्न पर्दैन भन्ने खालको कुराहरू राख्नु भएको छ। म आत्महत्या गरेर मर्ने पक्षमा छैन, बरु मलाई मेरो उद्योग मेरो नाममा नामसारी गरिदिनु। म यो लालाबालाको पालन पोषण पनि राम्रै गर्छु, यो बच्चाको भविष्य पनि राम्रै बनाउँछु। मात्रै मलाई यो तपाईँहरू सम्पर्कमा आएर उद्योग नामसारी गरिदिनु, लागेको ऋण पान जति छ म आफै तिर्छु, तपाईँहरूलाई केही एक शब्द पनि बोल्छु।
नानीको आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले? नानीहरूले यसरी विचलित पारेर हिँड्नु भएको।
उसैको आमा र उसैको बहिनी, मैले नाम पनि भने, आमाको नाम सीता खड्का, बहिनीको नाम सुजता खड्का र सबिना खड्का, यिनीहरू तिनजना मिलेर मेरो श्रीमतीलाई गायब बनाइदिएका छन्, बेपत्ता बनाइदिएका छन्। अर्थात् मारेर कहीँ फालिदिए कि र कहीँ लुकाएर राखेको हुन् कि, यो मलाई तथ्य थाहा छैन। तर यति के थाहा छ भन्नुहुन्छ भने मेरो श्रीमतीलाई मलाई मान्छे लगाएर समातेर राखेर मेरो श्रीमतीलाई अटोमा चढाएर भगाएका चाहिँ हुन्।
श्रीमती भगाइदिए तपाईँले?
हजुर, मेरै आँखा अगाडि मलाई मान्छे लगाएर समातेर मेरो श्रीमती भगाएर यिनीहरूले मारेर कतै फालिदिएका छन् कि न अर्को मान्छेसँग विवाह गरिदिए न के गरे, मलाई त्यो थाहा छैन।
सम्पत्ति सबै श्रीमतीको नाममा छ?
हजुर, मेरो सम्पूर्ण सम्पत्ति, मेरो जेठो, मेरो उद्योग धन्दा सबै श्रीमतीको नाममा छ।
लाला बाला यी दुईटा नानीहरूलाई एक्लै छोडेर अब तपाईँले उहाँ नानीहरूको परवरिस गर्नु पर्यो, पढाउनु पर्यो, सबै जिम्मेवारी तपाईँको काँधमा आयो, तपाईँको व्यवसाय चौपट पारेर तपाईँलाई सडकमा ल्याउन बाध्य बनायो।
सडकमा ल्याउन मात्रै होइन, मलाई त आत्महत्या गरेर मर्छ भनेर विभिन्न किसिमका दबाब मात्रै दिएको छ। अब मैले आत्महत्या गरेर मरेर उनीहरूलाई फलिफाप यति नै हो, लिएको ऋण तिर्न पर्दैन भन्ने उनीहरूको भनाइ होइन। र अहिले सोसल मिडियामा म जुटिकन सम्पूर्ण देशप्रेमी, देशवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णले चाहिँ कतिपय कुरा राम्रै कमेन्ट पनि गरिदिनु भएको छ, कतिपय नराम्रो कमेन्ट गरिदिनु भएको छ। प्लिज बिन्ती छ, कसैको पनि चरित्र हत्या गर्नुभन्दा अगाडि, कसैको पनि नराम्रो कुरा गर्नुभन्दा अगाडि केही सोचेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
नानी नमस्कार, ल कतिमा पढ्थ्यौ? युकेजीमा। तिमी कतिमा पढ्ने? थ्रीमा। कहाँ बसिरहेको छौ तिमी? कलन्तीमा। कोसँग बस्ने? बाबासित। मम्मी हुनुहुन्न? कति भयो मम्मीले छोड्नु भएको? 2 महिना भयो। बाबासँग बसेको कति? 2 महिनै भयो बाबासँग बसेको। स्कुल गएको जान पाएको छ कि छैन? पढ्न मन लागेको छ? पढ्न मन लागेको छ सानो? नानीहरूलाई पढाउनु पर्ने सबै जिम्मेवारी तपाईँकै काँधमा छ दाइ। अब तपाईँ यसरी सडकमा आउन बाध्य भइसक्नु भएको छ, तपाईँको परिवारमा चाहिँ अब के बित्ला दाइ? अब कसरी चाहिँ न्याय पाउन सकिएला त? के सोच्नु भएको छ?
म अहिले साँच्चै भन्नुपर्दाखेरि नाङ्गो छु। मसँग साथमा एकै रुपियाँ पैसा छैन भन्दा पाप लाग्छ। आज यहीँ नजिकैको एकजना आमाले मलाई 5100 रुपियाँ पैसा सहयोग गर्नुभएको थियो। मलाई फोन गरेरै बोलाएर उहाँले सहयोग गर्नुभएको थियो। आमा हजुरलाई धेरै धेरै धन्यवाद, पहिलो कुरा। र दोस्रो कुरा, मेरो उद्योग सञ्चालनमा आउने बित्तिकै यो लालाबालाका पालन पोषण, शिक्षा दीक्षा सबै राम्रै हुने थियो र मलाई लागेको ऋणपान पनि केही समयको लागि मलाई गाह्रो थियो। केही समय पछाडि मेरो उद्योग सञ्चालन भइसकेपछि बिस्तारै बिस्तारै सबैलाई तिर्ने थिएँ।
अब तपाईँको स्पष्ट माग राखिदिनुहोस् दाइ, होइन? मिडिया हो, अब तपाईँको आवाज राखिदिने नै हो हामीले त, होइन? अब के के छ तपाईँको माग? यो यो हुनु पर्यो, यसरी चाहिँ मैले न्याय पाउनु पर्यो, मैले न्यायको अनुभूति गर्न पाउनु पर्यो भनेर चाहिँ कसरी भन्नुहुन्छ?
मैले मेरो मागहरू केही छैन। मेरो श्रीमतीसँगको माग एउटै हो, कारखाना नामसारी गरिदेऊ। र सम्पूर्ण मेरा साहुहरूलाई मेरो माग यति नै हो, मलाई फेरि यो उद्योग सञ्चालन गर्न दिनुहोस्। म यो उद्योग सञ्चालन गरेर बिस्तारै सबैको तिर्छु। म खाएर कसैको एकै रुपियाँ खाएर भागेको छैन र भाग्दिनँ।
नानीहरूलाई साथमा राखेर बोल्नुभएको कुरा।
एकदम नानीहरू साथमा राखेर मलाई हिजो हजुरहरूले नै विश्वास गरेर दिनुभएको ऋण हो। त्यही विश्वासलाई म तोड्ने छैन, अवश्य तिर्छु, केही समय लाग्ला। मेरो माग यति नै हो।
हस्, हस्, धन्यवाद।